दर्शकवृन्द, यहाँलाई म स्वागत गर्न चाहन्छु स्थानीय संवाद कार्यक्रममा। म बख्तियार अली, नमस्कार। र आज यस कार्यक्रममा सर्लाहीको बरहथवा नगरपालिकाकी नगर प्रमुख कल्पना कुमारी कटुवाल र यस पालिकाका प्रमुख प्रशासकीय अधिकृत रिद्धि प्रकाश सिटौलाजीसँग हामी यस पालिकाको गतिविधिको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार म्याडम। नमस्कार।
नमस्कार।
नमस्कार। सर्वप्रथम नगर प्रमुख कल्पना कुमारी कटुवालसँग मेरो पहिलो प्रश्न के छ भने, उहाँले आफू निर्वाचित भएर आइसकेपछि बरहथवा नगरपालिकामा भौतिक पूर्वाधार विकासको कार्यलाई गति दिनुभएको छ र के के नमुना कार्यहरू अहिलेसम्म गर्नुभयो यसको बारेमा जान्न चाहन्छु र यही मेरो पहिलो प्रश्न हो।
नमस्ते। प्रश्नको लागि धन्यवाद। यहाँ आफैले पनि भनिसक्नु भएको छ, बरहथवा नगरपालिकामा भौतिक पूर्वाधारको क्षेत्रमा केही न केही फड्को मारेको अनुभूति यहाँले पनि गर्नुभएको होला, त्यसैले नै पनि यो प्रश्न राख्नुभयो। र मलाई लाग्छ भौतिक पूर्वाधारका विषयहरूमा अहिले हामीले देख्ने गरी भनेको भौतिकमा पनि कुन क्षेत्रलाई चाहिँ बढी प्रायोरिटीमा राख्ने भन्ने विषय महत्त्वपूर्ण विषय रहन्छ। र हामीले अहिले विकासको लागि सबैभन्दा ठुलो कुरो शिक्षा नै महत्त्वपूर्ण विषय भएको कुरालाई हामीले मध्यनजर गर्दै अहिले हामी शिक्षा क्षेत्रमा बढी नै लगानीको हिसाबले पनि लागिराखेका छौँ, जसमा चाहिँ हामीले विद्यालयका भौतिक संरचनाहरू, विद्यालयका कक्षा कोठाहरूको व्यवस्थापन, त्यहाँका शौचालय, त्यहाँ भएका मैदानहरूको व्यवस्थापनको विषयलाई चाहिँ हामीले महत्त्वका साथ लिएका छौँ भने अर्कोतर्फ हामीलाई आवागमन र विकासलाई फड्को मार्नको लागि सडक सञ्जालहरूको पनि आवश्यकता पर्छ र हामीले सडकलाई महत्त्वका साथ लिएका छौँ। र यस वर्ष हाम्रो सडक वर्षको रूपमा पनि हामीले अघिल्लो वर्ष नै बजेटलाई चाहिँ प्रमुखताको साथ राखेर नीति कार्यक्रम निर्माण गऱ्यौँ र जसअनुसार हाम्रो बाटो बनाउने कुरामा झन्डै 20 किलोमिटर सडकको लागि, कालोपत्रे सडकको लागि चाहिँ टेन्डर आह्वान भएर सम्झौता प्रक्रिया पुरा गरिकन अब हामी चाँडै नै सडकलाई चाहिँ निर्माणतर्फ लैजाने प्रक्रियामा हामी लागिराखेका छौँ भने त्यति मात्रै विकास भनेको त्यति मात्रै होइन। मलाई लाग्छ सडक सँगसँगै बजारका बरहथवा बजार मलाई लाग्छ सर्लाही जिल्ला मात्रै होइन, मध्य प्रदेशकै एउटा महत्त्वपूर्ण एउटा स्थान लिएको बजारको रूपमा हामीले बरहथवा बजारलाई चिनेका छौँ, जहाँ गोरु भैँसी बजारदेखि बाख्रा बजारदेखि लिएर कृषि उपजका बजारको रूपमा पनि यो बजारलाई चिनिन्छ, जसलाई हामीले बजारमा धेरैतिरबाट आउने एउटा सेवाग्राहीहरूको लागि चाहिँ बजार आउँदाखेरि आफूले सहजता ढङ्गबाट एक ठाउँबाट अर्को ठाउँमा पुग्ने अवस्थादेखि लिएर विकासका रूपमा पनि हामीले बजारलाई व्यवस्थित र सुन्दर बजार बनाउनको लागि चाहिँ विभिन्न ठाउँमा पूर्वाधारहरूमा सुधारको कामहरू पनि अगाडि बढाएका छौँ भने हामीले बजारको बिच बजारमा चामल बजार थियो, यहाँले सुन्नु पनि भएको होला, आज हामी त्यो ठाउँमा पनि एउटा व्यापारिक भवनको रूपमा अगाडि बनाउँदैछौँ र कतिपय हामीले अन्य सङ्घ प्रदेशसँग पनि सहकार्य र समन्वय गरेर विकासलाई अगाडि बढाएका छौँ। भौतिक निर्माणका कुराहरूमा हामीले हाम्रा मात्रै बजेटले नगरपालिकाले मात्रै नसक्ने हुँदा हामी तिनै तहको सरकारको बिचमा सहकार्य गरेर अगाडि बढेका छौँ, जसले गर्दाखेरि हाम्रो कृषि क्षेत्र होस्, कृषिका पूर्वाधारहरूमा पनि हामीले कृषि सिँचाइका विद्युतीकरणलाई विशेष जोड दिएका छौँ। हामीले करोडौँ, अघिल्लो वर्ष पनि हामीले 2 करोड जति नै हामीले कृषिमा लगानी गरेका छौँ। यस वर्ष पनि हामीले त्यसरी नै लगानी अगाडि बढाएका छौँ भने अर्को वर्षको लागि पनि हामीले कृषि वर्षको रूपमा बनाउन गइराखेको छौँ।
म्याडम, यहाँ म तपाईँलाई रोक्न चाहन्छु, जस्तै कि अब हजुरको सरकार छ, जस्तै कि अब तपाईँ नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ र अहिले नेकपा एमालेको सरकार छ, अनि सङ्घ सरकारबाट बरहथवा नगरपालिकाले के अपेक्षा राखेको थियो र कस्तो सहयोग पाइएको छ यसबारेमा पनि बताइदिनु।
एकदमै मलाई लाग्छ सङ्घ प्रदेश सरकार दुवै सरकारबाट चाहिँ बरहथवा नगरपालिकाले एउटा साझेदारी, सहकार्य, समन्वय, सहअस्तित्वको साथ मलाई लाग्छ तिनै तहको सरकार हामीले अगाडि बढेको अनुभूति पनि गरिराखेका छौँ। र सङ्घीय सरकारले विगतका समयमा पनि सहरी विकास मन्त्रालयबाट होस् या अन्य मन्त्रालयहरूबाट पनि हामीलाई केही न केही सहयोगहरू प्राप्त भएकै हो र यस वर्ष पनि त्यो सहयोग हामीलाई निरन्तरता रहेको छ। मलाई लाग्छ यस वर्ष हामीले सहरी विकास, भौतिक पूर्वाधार मन्त्रालय र अन्यहरूबाट पनि अझ हामीलाई डिटेल आउन बाँकी नै छ र पनि यस वर्ष 20-25 करोडको योजना अहिलेसम्म हामीले देख्न सफल भइसकेका छौँ, अरू बाँकी अझै कति होलान् भनेदेखि प्रदेशको पनि अहिले भर्खरै केही समय अगाडि बजेट भाषण भइसकेको छ, त्यसको विस्तृतीकरण आउन बाँकी छ र यो हिसाबले हेर्दाखेरि मलाई लाग्छ बरहथवा नगरपालिकालाई चाहिँ सङ्घ प्रदेशबाट जुन प्राप्त सहयोगहरू छ, जुन खालको निर्माणको कार्यमा होस्, चाहे सौन्दर्यकरणको क्षेत्रमा होस् या एउटा स्वास्थ्य क्षेत्रलाई हेर्नको लागि होस्, यी सबै क्षेत्रहरूमा उहाँहरूले सहयोग पुर्याउनु भएको छ। त्यसको लागि म यहाँहरूको मार्फत पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
अर्को प्रश्न यस पालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषि प्रकाश सिटौला ज्यूसँग म गर्न चाहन्छु। उहाँसँग मेरो प्रश्न के छ भने सर्लाही जिल्लाको लागि बरहथवा नगरपालिका एउटा आर्थिक नगरीको रूपमा ख्याति कमाएको छ, प्रसिद्धि पाएको पालिका पनि हो र यो पालिकाले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि अहिलेको काम भनेको पालिका होस् वा सङ्घ सरकार होस् वा प्रदेश सरकार होस्, अहिलेको हाम्रो काम भनेको सामाजिक विकास हो र सामाजिक विकास र आर्थिक उन्नति नै हाम्रो अहिलेको प्रमुख एजेन्डा हो। सङ्घ सरकारको पनि नीति यही नै हो। तसर्थ हजुरसँग म के प्रश्न गर्न चाहन्छु भने बरहथवा नगरपालिकाले सामाजिक विकासको लागि के काम गर्दैछ र आर्थिक क्रान्ति नै ल्याउने गरी के के योजनाहरू बनाउनु भएको छ?
प्रश्नको लागि धन्यवाद। नगरपालिकाको सामाजिक विकास, नगरपालिकाले सामाजिक विकासभित्र के के काम गरेछ भन्ने सन्दर्भमा यो नगरपालिकाको सामाजिक विकासभित्र चाहिँ शिक्षा, स्वास्थ्य र महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा पर्छन्। अब अलिकति समस्या चाहिँ के हुन्छ भने जनताले प्रत्यक्ष देख्ने भनेको हार्डवेयर मात्रै देखिन्छ होइन, सफ्टवेयरबाट देखिँदैन। जस्तो शिक्षा, स्वास्थ्य, पशु कृषि भयो, रोजगार भयो होइन, त्यस्तोतिर चाहिँ अब सामाजिक विकास चाहिँ त्यतातिरबाट जान्छ। अब भौतिक चाहिँ अब त्यो देखिने भयो, अर्को यता चाहिँ नदेखिने भयो, सामाजिक विकास त्यता चाहिँ नदेखिने भयो। भौतिकको तुलनामा निश्चय नै कम्ती बजेट एलोकेट भएको छ। अलिकति जनताले पनि कसरी बुझिदिनुहुन्छ भने अब भौतिक कुरा देख्नुहुन्छ, यही हो विकास भनेको भन्नुहुन्छ। तर जस्तो शिक्षामा अहिले गएर लगानी 20 वर्षपछि देखिन्छ होइन, स्वास्थ्यमा गएर लगानी 15 वर्ष 10 वर्षपछि देखिन्छ। त्यो कुरा भन्दा पनि तत्काल देखिने कामलाई अलिक प्राथमिकता जनताले पनि त्यही बुझेको हुन्छन् र त्यो समस्या छ अलिकति। नगरपालिकाले आफ्नो आर्थिक हैसियतले भ्याएसम्म सामाजिक विकासलाई उच्च प्राथमिकतामा राखेको छ।
अर्को प्रश्न सर, स्वरोजगार कार्यक्रमको लागि अब युवाहरूको लागि स्वरोजगार कार्यक्रमको लागि के योजनाहरू हजुरहरूले ल्याउनु भयो र जस्तै कि अब महिलाको दक्षताको लागि के के कामहरू गरिराख्नु भएको छ, यसको बारेमा पनि बताइदिनुहोस्।
यो स्वरोजगारको विषयमा चाहिँ हामीले प्रदेश सरकार, सङ्घ सरकार अथवा आफ्नै आन्तरिक स्रोतबाट पनि विभिन्न तालिमहरू दिएका छौँ। जस्तो अब एकचोटि एउटा राम्रो प्रभावकारी तालिम भयो चुरा बनाउने। त्यो चुरामा नोमिनल कस्टमा बन्ने रहेछ, हाई कस्टमा बिक्री हुँदो रहेछ। त्यो चाहिँ जति उत्पादन गरे पनि जसले खरिद गर्ने हो उहाँहरूले जति पनि खरिद गर्नुहुँदो रहेछ। त्यो तालिम लिएका महिलाहरू अहिले स्वरोजगार एकदम पैसाको लागि कसैप्रति त्यो हात थाप्नु नपर्ने स्थिति अहिले सिर्जना भएको छ। अनि सिलाइ कटाइदेखि लिएर अब त्यो डिटर्जेन्ट पाउडरहरू बनाउने यस्ता कार्यक्रमहरू निरन्तरता दिइरहेका छौँ। अब त्यसपछि अरू एकचोटि यो डकर्मी सिकर्मी यिनीहरूको पनि तालिम भएको छ। अनि त्यो मेसनहरूको यिनीहरूको पनि तालिम भइरहेछ। अहिले पनि स्टिल कति रनिङ छ तालिमहरू। जे होस्, हाम्रो क्षमताले भ्याएसम्म यो रोजगारीको लागि नगरपालिकाले गर्न सक्ने कामहरू हामी निरन्तर गरिरहेछौँ र आगामीमा पनि वर्षमा निरन्तर दिने।
सर, यसमा तपाईँको आफ्नो रिजल्ट पनि होला सर, रिजल्ट राम्रो छ कि आंशिक छ कि भएको छैन, के छ?
यसको रिजल्ट चाहिँ 100% चाहिँ हुँदैन प्रायः जसो। अब धेरै जसो डिमान्ड भनेको त्यो सिलाइ कटाइको हुन्छ होइन, तर यहाँको अलिक सामाजिक परिस्थितिले गर्दा पनि जस्तो एउटा समुदाय एउटा ग्रुप बनाउने र त्यो चाहिँ पसल खोल्ने, जस्तो टेलरिङ पसल खोल्ने, यहाँ 8 नम्बरकै घटना हो। त्यहाँनिर गर्नुभएको छ 4जना मिलेर। अनि गाउँमा चाहिँ यो लेडिजहरू भएर घर छोडेर गएर बाहिर गएर यसो मतलब पसल गऱ्यो भन्ने अलिक जे होस् नेगेटिभ हिसाबले भइसकेपछि उहाँहरू डिजल्भ गर्नुभएछ। अलिक यता यतातिर काम त गरिरहनु भएको छ। सबभन्दा बढी चाहिँ यो चुरावालाले गरेर, मैले सुरुमा जुन भने चुरावालाले चाहिँ निरन्तर काम गरिरहनु भएको छ र एकदम आम्दानी गरिरहनु भएको छ।
अर्को प्रश्न पुनः यस नगरका नगर प्रमुख कल्पना कुमारी कटवालसँग छ मेरो। सामाजिक विकास अन्तर्गतकै कुरामा म जोड दिन चाहन्छु र जस्तै कि म्याडम हजुर एउटा महिला पनि हुनुहुन्छ र सर्लाही जिल्लामा मलाई लाग्छ तपाईँ नै हो एउटा महिला नगर प्रमुखमा निर्वाचित हुनुभएको र अहिले पनि बरहथवा नगरपालिका लगायत मधेस प्रदेशभरि नै दाइजो प्रथा कायमै छ, छुवाछुत कायमै छ, बाल बालिकाको बाल अवस्थामा विवाह भएको पनि हामी कतिवटा न्युजमा पढ्न पाएकै छौँ र हजुर एउटा महिला भएको नाताले हजुरसँग डाइरेक्ट सरोकार राख्ने कुराहरू हुन् र योलाई नियन्त्रण गर्नलाई, यसलाई उन्मूलन गर्नलाई यस्ता कुरीतिहरूलाई के गर्नुपर्छ, यो सामाजिक विकासभित्र पर्ने कुराहरू छन्।
एकदमै एकदमै सान्दर्भिक, समय सान्दर्भिक र हाम्रो ठाउँको लागि अनुकूल प्रश्न निकाल्नु भएको छ। मलाई लाग्छ सामाजिक विकास यिनै कुराहरूको लागि नै सामाजिक विकास आवश्यकता छ भन्ने कुरा हामीले बुझेका छौँ। अघि नै पनि प्रशासकीय प्रमुखज्यूले भनिसक्नुभयो, सामाजिक विकास भनेको यो रिजल्ट बाहिर आउटपुटमा नदेखिने गरी तर यसले भित्र ठुलो काम गरिराखेको अवस्था हुन्छ। तर हाम्रो बुझाइ फरक छ, जसले गर्दाखेरि यो क्षेत्रमा हामीले बजेट छुट्याउँदाखेरि पनि विनियोजित बजेट एकदमै कम र काम गर्दाखेरि पनि त्यो कामको परिणामलाई चाहिँ राम्रोसँग नहेर्ने भएको कारणले यो समस्या छ। तर मलाई लाग्छ म नगर प्रमुख भइरहँदा, एउटा महिला नगर प्रमुख भइरहँदा र यो क्षेत्र यो हाम्रो मधेसको एउटा सबैभन्दा ठुलो समस्याको रूपमा बालविवाह, दाइजो प्रथा चाहिँ हाम्रो लागि र कतिपय कुसंस्कारहरू छ, लैङ्गिक विभेद, हिंसाका विषयहरू छ, यो विषयलाई मैले एकदमै नजिकबाट निहालेको पनि छु। र मलाई लाग्छ हाम्रो नगरपालिकाले अहिले बाल विवाह सम्बन्धी, लैङ्गिक हिंसा निवारण सम्बन्धी कानुनहरू पनि हामी बनाउँदैछौँ र बाल विवाहको सवालमा र बहुविवाहका विषयहरूमा हाम्रा सर्वेक्षणहरू बाल श्रममा कति लागिरहेका छन्, बाल विवाह कसरी कति भइरहेका छन् र कुन एरियामा बढी भइरहेछ भन्ने हिसाबले हाम्रो अहिले हामी गणकहरूलाई सर्वेक्षणको लागि पनि हामी खटाउँदैछौँ र त्यसका डाटाहरू पनि हामी डाटा बेसिकमा कुरा गर्नुपर्छ भन्ने ढङ्गबाट हामीले त्यो खालको कलेक्सन पनि सामाजिक विकासको महिला शाखाबाट काम अगाडि बढिराखेको कुरा मैले जानकारी गराउन चाहेँ। र अर्को कुरो जहाँसम्म दाइजोको विषय छ, मलाई लाग्छ दाइजो लिनु हुँदैन वा दाइजो दिनु हुँदैन भन्ने कुरा हामी सबैले बोल्ने गर्छौँ। तपाईँहरू पत्रकारहरूले पनि बोल्नुहुन्छ, हामी राजनीतिकर्मीले पनि मञ्चमा स्टेज लगाएर ठुलो ठुलो भाषण गर्छौँ। तर वास्तवमा म आफैले के गर्दैछु भनेर सोच्न चाहिँ आवश्यक छ। मलाई लाग्छ दाइजो ठुलोले भन्दा सानोले भन्दा पनि ठुलो जो चाहिँ आफूलाई एकदमै गाउँको समृद्ध सम्भ्रान्त परिवार भन्नेहरूबाट चाहिँ दाइजोको राशि ठुलो ठुलो दिइराख्दाखेरि त्यो सानो समुदाय, साना गरिब लक्षित त्यो सीमान्तकृत समुदायहरूमा पनि त्यसको केही न केही प्रभाव र असर परेको हामीले देखेका छौँ। त्यसैले यो कुरा सुधार्नको लागि कानुनले मात्रै पुगेन, कानुनमा लिपिबद्ध छ, तर व्यवहारमा हामी जसले बढी दाइजो दिएको छ, जसले चाहिँ एकदमै ठुलो भव्यताको साथ विवाह गरेका छ, त्यो व्यक्तिलाई नै हामी के गरेका छौँ त सबभन्दा ठुला मान्छे भनेर हामी सम्मान गर्छौँ। त्यसैले सामाजिक बहिष्कार र यो विषय चाहिँ गलत हो भन्ने ढङ्गबाट तपाईँ हामी सबै बोल्न सक्दैनौँ तबसम्म यो कुरा न्यूनीकरण पक्कै हुँदैन। तर पनि हामी आफ्नो ठाउँबाट नगरपालिकाले यसलाई अभियानकै रूपमा लिएर जानुपर्छ। हाम्रा एकदमै सानै उमेरमा विवाह गरेर छोरीहरूप्रति जुन खालको एउटा अवधारणा छ, त्यो धारणालाई चेन्ज गर्नको लागि चाहिँ हामीले ती पछाडि परेका वर्गहरूलाई चाहिँ यी विषयमा हामीले कमसेकम उहाँहरूलाई सशक्तिकरण गरेर लैजानुपर्छ भनेर हामीले त्यस्ता सशक्तिकरणका कार्यक्रमहरू समूहगत रूपमा होस्, चाहे कुनै अवेरनेस प्रोग्रामको रूपमा होस् वा कुनै सङ्घ संस्थासँग सहकार्य गरेर होस्, यस्ता कार्यक्रमहरू बरहथवा नगरपालिकामा एकदमै प्रशस्त मात्रामा भइराखेको छ। र मलाई लाग्छ अहिले हेर्ने हो भने विगतभन्दा अहिले धेरै छोरीहरू विद्यालय जान लागेको छ, धेरै छोरीहरू उमेर अलि ठुलै भएर विवाह गर्न थालेको छ। तर पनि अहिले पूर्ण रूपमा यसको एकदमै पुरा खतमै भएको अवस्था चाहिँ होइन, तर विगतभन्दा केही न्यूनीकरण भएको अवस्था चाहिँ छ। तर यसलाई अझ हामीले यसको सङ्ख्या र यसको सूचाङ्कलाई घटाउन जरुरी छ। र बरहथवा नगरपालिका एउटा महिला प्रमुख भइरहँदा, एउटा आशा र भरोसाले मधेसका जनताले मलाई यो ठाउँमा पुर्याइरहँदा र उहाँहरूले एउटा महिलालाई विश्वास गरेर यो पदमा लगिरहँदा मलाई लाग्छ सबैले महिलाको महत्त्व, छोरीको महत्त्व, एउटा आमाको महत्त्व र एउटा परिवारमा महिला पनि एउटा नागरिक, एउटा असल नागरिक हो भन्ने जुन सम्मान मलाई दिनुभएको छ, यो सम्मान मलाई लाग्छ मलाई मात्रै होइन, यो समाजको सबैले पाउन सक्ने सम्भावना बोकेको ठाउँ हो। र अब हामी एकदम प्रयासमा छौँ, यो कुरालाई पनि न्यूनीकरण गर्दै हामी यसलाई चाहिँ कसरी हुन्छ हटाउने प्रयासमा छौँ।
अर्को प्रश्न प्रमुख प्रशासकीय अधिकृतज्यूसँग मेरो छ। अब हजुरसँग मेरो अर्को प्रश्न के छ भने, जस्तै अब कहिलेकाहीँ अब हजुर आएपछि बरहथवा नगरपालिकाको सेवाग्राहीहरूको गुनासोमा धेरै कमी आएको छ। यद्यपि अब कुनै कुनै फाँटमा अब शाखा प्रमुखहरू नहुनु, फिल्डमा गएको अवस्थामा पनि र प्रायःजसो जनशक्तिको अभावको कारण पनि हैन सेवाग्राही कार्यालयमा आएपछि सेवा समयमा पाएन भनेर गुनासो पनि आउने गरेको छ। यसप्रति हजुरको के भनाइ छ?
यस सन्दर्भमा चाहिँ हामीले जस म आएपछिको समयमा आन्तरिक नियन्त्रण प्रणाली भन्ने एउटा बनाएको छ, तर त्यो पास पनि भइसकेको छ, तर त्यसलाई पूर्ण रूपेण कार्यान्वयन गर्न सकेको छैन। यसको मुख्य कारण के हुन्छ भने अहिले जस्तो बिचमा यसै कर्मचारी अभाव, धेरै पदहरू खाली रहेको अवस्था, अनि तीमाथिबाट पछि यो सरुवा भयो प्रदेशबाट, हाम्रैबाट होइन 10-12 जना चाहिँ सरुवा भइसक्नुभयो, अब उहाँहरूको ठाउँमा रिप्लेस भएको छैन। कुनै कुनै शाखा त अर्को शाखाको मान्छे ल्याएर पनि चलाउनु परेछ। जस्तो उदाहरणको लागि अब कृषि शाखा छ, हाम्रो कृषि विकास शाखा, कृषि विकास शाखामा पशु शाखाको मान्छेलाई ल्याएर काम चलाउनु परेको छ। उदाहरण यस्तो भनेको, यस्ता अरू पनि दुई चारवटा छन्। सबभन्दा समस्या चाहिँ त्यो दरबन्दी अनुसार पदपूर्ति नभएर हो।
अनि सर अर्को प्रश्न मेरो शिक्षाबाट छ। जस्तै कि अब विद्यालयहरूमा पनि व्यापक सुधार भएको अवस्था छ बरहथवा नगरपालिकामा। यद्यपि केही विद्यालयहरूमा अब एउटा सरकारी र सामुदायिक विद्यालयमा खास गरेर पढ्न जाने विद्यार्थी भनेको एउटा विपन्न परिवारबाट जन्मेको हुर्केको बालबालिकाहरू मात्रै हुन्छ र त्यस्ता बालबालिकाको दिशा र पिसाब गर्नुपर्ने एउटा अधिकार पनि हो स्कुलमा गएपछि। तर विद्यालयको कतिपय विद्यालयहरूको वा टोयलेट सफा नहुनु, पानीको सुविधा पनि छैन। सरी टु से, तर यो एकदमै मैले तपाईँलाई सही जानकारी गराएको छु। बरहथवा नगरपालिकामा कैयौँ विद्यालयहरूको अवस्था यो छ। यो सुधारको लागि के गर्नु भएको छ?
पहिलो कुरो त टोयलेट सफा भएन, शौचालय फोहोर हो भन्ने कुरा यो नगरपालिकाले सबैतिर त्यसरी नै म्यानेज गर्न सक्दैन। जस्तो त्यहाँ अरू पनि विद्यालय व्यवस्थापन समिति पनि हुन्छ होइन, समुदाय पनि होला, टोल विकास संस्थाहरू होला। अब नगरपालिकाले सबैतिर एकैचोटि ध्यान दिन नसक्ने अवस्था पनि हुन्छ। त्यसको लागि नै यो टोल विकास संस्थाहरू गठन भएका हुन्छन्, विद्यालय विकास समितिले आफ्नो काम गर्नुपर्ने हुन्छ। कम्तीमा त्यहाँ त्यो समुदाय अथवा वरिपरि समुदायले भने मेरो बच्चा त्यहाँ पढ्छ नै भनेपछि त्यहाँ टोइलेटको अवस्था कस्तो छ, फोहोर छ के छ, त्यो झझकाउनु पर्छ नि। उहाँहरूले त्यो चाहिँ नगरेको अवस्था। अब सबै यहाँबाट चाहिँ अब नढाँटी भन्नु पऱ्यो, भ्याइँदैन पनि, किनभने त्यो पनि प्राथमिकताको विषय हो। तर त्योभन्दा पनि बढी प्राथमिकताको विषय यहाँ आएका हुन सक्छन् क्या। जस्तो उहाँ कुनै स्कुलमा, जस्तो सरस्वती स्कुलमा चाहिँ टोइलेट फोहोर छ उदाहरणको लागि, तर यहाँ अर्को मान्छे आउनुभयो, यहाँ हात्ती डन्डाको स्कुल चाहिँ फोहोर छ भने यहाँ आएकोले प्राथमिकता त यसरी नै पाउने भयो, त्यस्तो पनि हुन्छ। त्यसो भएर पनि कतिपय विद्यालयहरूमा त्यो अवस्था चाहिँ छ। तर अब हामी विभिन्न दातृ निकाय, गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सहयोगमा जति पुग्छ हाम्रो क्षमताले र उहाँहरूले जति सहयोग गर्नुहुन्छ त्यो सबैको त्यो टोइलेटको लागि स्पेसल खानेपानी, स्वच्छता, सरसफाइ सम्बन्धी कार्यक्रम त अहिले प्लान पनि बनिसकेको छ, वास प्लान पनि बनिसकेको छ। त्यसलाई आधार मानेर हामी बजेट तर्जुमा गर्छौँ र आगामी वर्षमा अहिलेको भन्दा धेरै नै सुधार हुने म बाचा गर्छु।
दर्शकवृन्द, अर्को प्रश्न यस नगरपालिकाकी नगर प्रमुखसँग छ। म्याडम, अब हजुर चाहिँ धेरै दिनदेखि नै अब राजनीतिकमा लागेको एउटा व्यक्ति पनि हुनुहुन्छ। खास गरेर अब अहिलेको अवस्थामा म सर्लाही जिल्लाको मात्रै कुरा गर्दैन, मधेस प्रदेशभरि नै सामुदायिक विद्यालय जुन सरकारी विद्यालय भनेर चिनिन्छ, यो विद्यालयहरूको शिक्षाको गुणस्तर दिनानुदिन खस्किँदै गएको छ। केही केहीको राम्रो पनि छ फेरि है, केही केहीको राम्रो पनि छ। र यो यसमा भित्रसम्म जाँदाखेरि के पाइयो भने दरबन्दी मिलान नहुँदा र विषयगत शिक्षकको अभावले गर्दा हैन कता कता यो समस्या भएको पनि सुनियो शिक्षकहरूबाट नै। र जहाँसम्म लाग्छ अब बरहथवा नगरपालिकाकै कुरा गरौँ भने हाम्रो अब धेरै सामुदायिक विद्यालयहरू होला। अहिले लालबन्दीले हरियनले ठुलो सानो सानो विद्यालयहरूलाई मर्ज गर्ने कार्यहरू पनि गर्दैछ। सरकारले भेकेन्सी निकाल्दैन शिक्षकको, अनि पदपूर्ति कहाँबाट गर्नुहुन्छ? यसप्रति हजुरको के भनाइ छ?
एकदमै यो विषय एउटा राष्ट्रिय समस्याकै विषय हो मलाई लाग्छ। त्यसमा पनि बरहथवा नगरपालिका त्यो विषयसँग नगरपालिका छुट्टै छैन। तथापि पनि मलाई लाग्छ शिक्षा सबैभन्दा विकासको आधार स्तम्भ भएको कारण शिक्षामा जबसम्म सुधार आउँदैन, शिक्षाले ज्ञान जुन किसिमको दिनुपर्ने हो सबैमा पुग्दैन, तबसम्म त्यो समाज समृद्धको सपना देख्न सकिँदैन भन्ने ढङ्गबाट बरहथवा नगरपालिका पनि दरबन्दीको मिलानको सवालमा होस् या यहाँको विद्यार्थी सङ्ख्यालाई हेर्ने हो भने र यहाँको जनसङ्ख्याको भूगोलको अवस्थालाई हेर्ने हो भने बरहथवा नगरपालिकामा पनि धेरै विद्यालयहरू भएको नगरपालिका हो। र अनुकूलता अनुसारको हामीले अनुपातिक समानुपातिक ढङ्गबाट हामीले टिचर र विद्यार्थीको सङ्ख्या नमिलिरहेको अवस्थामा यो एउटा विकराल समस्या र एकातिर हामी गुणस्तरका आवाज उठाइरहने, अर्कोतिर चाहिँ हामीले यी कुराहरूलाई चाहिँ ध्यान नदिँदा यो कुराहरू गौण भएको अवस्थामा हामीले देख्दै गएको थियौँ। त्यसैलाई चाहिँ हामीले कसरी समाधान गर्ने भन्ने ढङ्गबाट बरहथवा नगरपालिकाले ठुलो हिस्सा, बजेटको ठुलो हिस्सा शिक्षा क्षेत्रमा लगानी गरेको छ। त्यो हो यहाँले भने जस्तै विद्यालय मर्जका सवालमा बरहथवा नगरपालिकाले पनि झन्डै यसभन्दा अगाडि 3वटा विद्यालयलाई मर्ज गरेको छ। अझै पनि केही मर्ज गर्नुपर्ने परिस्थितिका विद्यालयहरू छ, हामी त्यसको सर्वेक्षण गर्दैछौँ। र अर्कोतिर हामीसँग टिचरहरूको अभाव, विशेष शिक्षकहरू नभइरहँदा विद्यालयको गुणस्तरहरू हामीले प्राप्त गर्न नसकिने र त्यो विद्यार्थीलाई चाहिँ एकदमै त्यो घेरामा राखेर उनीहरूको जीवनसँग चाहिँ खेलिराखेको हो कि भन्ने महसुसका साथ हामीले चाहिँ 51वटा चाहिँ हामीले स्वयंसेवक शिक्षकहरू नगरपालिकाको तर्फबाट नै एउटा दरबन्दी क्रिएट गरेर हामीले त्यसमा भर्ना प्रक्रिया अगाडि बढाएर कमसेकम दरबन्दी र विषय शिक्षकलाई चाहिँ मिलान गर्ने कामहरूलाई पनि हामीले अगाडि बढायौँ। तर पनि त्यो पर्याप्त पक्कै पनि भएको छ जस्तो हामीलाई लाग्दैन। तर अहिले बरहथवा नगरपालिकाले शिक्षा क्षेत्रमा एउटा टिचर टिचरको बिचको प्रतिस्पर्धा, हेडमास्टरहरूले आफ्नो विद्यालयलाई सुधार कसरी गर्न सक्छौँ भन्ने कुरामा अलिकति उहाँहरूको पनि चासो र चिन्ता, र हामीले शिक्षकहरूलाई एउटै विद्यालयमा बसिरहँदाखेरि र एउटै हेडमास्टर त्यही ठाउँमा रहिरहँदाखेरिको केही परिवर्तनमा र सुधारमा केही नदेखिएको अनुभूति गरिरहेको बेलामा हामीले केही प्रहर र सहायक शिक्षकहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा लग्ने, राम्रो अनुभवलाई अर्को ठाउँमा सेयर गर्ने र त्यहाँका राम्रा कुराहरूलाई यहाँ ल्याइदिने र अलिकति सरुवा गरिसकेपछि मैले राम्रो गरेर यदि बसेन भने वा गरिनँ भने त्यो कुराले चाहिँ मलाई यो स्कुल विद्यालय छोड्नुपर्ने सिचुएसन पनि आउँदो रहेछ भन्ने कुराको चाहिँ महसुसको साथ हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहँदा मलाई लाग्छ आज अभिभावकको मुखबाट पनि त्यस्ता कुराहरू सुनिराखेका छौँ। सोचे जस्तो सुधार नभए तापनि सुधार उन्मुख पक्कै पनि छ र सामुदायिक विद्यालयहरूमा पनि आकर्षण बढेको अवस्था छ र सामुदायिक विद्यालयका शिक्षक साथीहरूले, प्रहर साथीहरूले पनि त्यो कुरालाई चाहिँ एकदमै हामीले अब जहिले पनि सामुदायिक विद्यालयलाई सधैँ नराम्रो भनेर सम्झिने भन्दा पनि राम्रो कसरी बनाउने भन्नेतर्फ हाम्रो पनि ध्यान जानुपर्छ भन्ने कुरामा उहाँहरू अलिकति सचेत भई बनेर अगाडि बढ्दै हुनुहुन्छ भने उहाँहरूको तर्फ मात्रै बढेर पनि सम्भावना त्यो सफलताको तर्फ जान सक्ने चाहिँ होइन। त्यसको लागि अभिभावकहरू, यहाँले अघि नै पनि भन्नुभयो, विपन्न वर्गको अभिभावकले छोराछोरी विपन्नको मात्रै विद्यालय जाने हो, सामुदायिक सरकारी विद्यालय भनेको विपन्नको लागि मात्रै बन्या हो जस्तो भन्ने एउटा परिभाषित भइराखेको बेलामा मलाई लाग्छ एक विद्यार्थी झन्डै 20-22 सयको दरले खर्च गरेको छ सरकारले। एउटा विद्यालयमा विद्यार्थीहरू पढाए बापतमा मलाई लाग्छ करोडौँ बरहथवा नगरपालिकाले झन्डै मलाई ठुलो राशि सरकारले यसमा खर्च गरिराखेको छ। यो स्थितिमा यो विद्यालयलाई जसले चाहिँ खर्च दिएर सरकारले निशुल्क शिक्षा बढाइराखेको बेलामा एउटा बोर्डिङ स्कुलमा चाहिँ त्यहाँको बच्चालाई स्ट्यान्डर्ड बुक कस्तो हुने हो, त्यो विद्यालयले कुन बुक तोकेको छ त्यही बुक खरिद गरेर पनि समयमा दिने, अनि बच्चाहरूलाई गार्जेनहरूले चाहिँ टिफिन आवरमा टिफिन बोकेर विद्यालयसम्म पनि पुर्याइदिने, बच्चाहरूलाई स्कुल पुर्याउन पनि आमा बुवाहरू चासो राख्ने भनेको सचेत नागरिकहरूले त्यो ढङ्गले आफ्ना बच्चालाई चाहिँ त्यो ठाउँमा पुर्याउने कारणले गर्दाखेरि पनि विपन्न वर्ग जो चाहिँ बिचरा हातमुख जोड्नको लागि काम गर्नै पर्छ, उसले बच्चालाई दिने समय दिन नपाएको, शिक्षा नबुझेकै कारण पनि यी कुराहरू भएको कारणले गर्दा पनि त्यहाँ जाने वर्गको बच्चाहरू अभिभावकहरूको शिक्षा, अभिभावकहरूले त्यो सचेतना नभएको कारणले पनि यो त्रिपक्षीय जुन हो विद्यालय, शिक्षक, विद्यार्थी सँगसँगै अभिभावकको पनि जुन एउटा चासोको विषय हुनुपर्ने हो, त्यो चासोहरू चाहिँ सामुदायिक विद्यालयमा जाने अभिभावकहरूको नभएको कारणले गर्दाखेरि पनि यो खालको परिस्थिति निर्माण भएको छ। त्यसैले यो सुधारको लागि सामुदायिक विद्यालय खराब भन्ने भन्दा पनि सामुदायिक विद्यालयमा योग्य शिक्षकहरू हुनुहुन्छ, फाइट गरेर लोकसेवा लडेर आउनुभएको शिक्षकहरू हुनुहुन्छ, शिक्षा सेवा आयोग लडेर आउनुभएको छ भनेपछि उहाँहरू एकदमै शिक्षकहरू एकदमै उहाँहरू ट्रेन शिक्षकहरू हो, राम्रो शिक्षकहरू आउनु भएको छ। तर त्यहाँ विभिन्न वातावरण र उहाँहरूको आफ्नै पनि मैले जुन पेसामा लागेको छु यो पेसामा चाहिँ म अब्बल भएर मैले विद्यार्थीको नतिजा चाहिँ राम्रो दिनको लागि मैले अलिक बढी मेहनत गर्नुपर्छ भन्ने भावना चाहिँ कतै खस्केको हो कि भन्ने कुरा चाहिँ छ। यसलाई यदि सुधार गरेर लैजाने हो भने र हामी लगी पनि राखेका छौँ, बरहथवामा नगरपालिका यो विषयमा सचेत पनि छ। त्यो ढङ्गबाट आज सबैको मुखबाट यहाँले सुन्न सक्नुहुन्छ, शिक्षकहरूबाट पनि सुन्न पाउनुहुन्छ, प्रहबाट पनि सुन्न पाउनु भएको छ, अभिभावकहरूले पनि केहीसम्म उहाँहरूले महसुस गर्नुभएको छ। यसले गर्दाखेरि हामीले शिक्षालाई चाहिँ महत्त्वमै राखेका छौँ र अब पनि फेरि हामी महत्त्वमै राख्नेछौँ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु।
धन्यवाद। अब प्रमुख प्रशासकीय अधिकृतसँग एउटा प्रश्न मेरो छ। जस्तै सर, अब अहिलेको अवस्थामा सङ्घ सरकारबाट पाउने बजेट होस् वा प्रदेश सरकारबाट यो घटेको कटौती भएको कुरा पनि सुनिएको छ र बरहथवा नगरपालिकाको अब 81-82 आर्थिक वर्षको यो अन्तिम असार मसान्तमा हामी पुगेको बेला बरहथवा नगरपालिकाको बजेट के कति फ्रिज हुने अवस्थामा छ र अहिले जुन यो पहिलाको जस्तो बजेट पनि अब कोलेनिका होस् वा कोलेनिकाबाट बजेट जुन समयमा आउनुपर्छ त्यो नआएर अहिले समस्या भएको हामी सुनेका छौँ।
यसप्रति हजुर अब सङ्घ सरकारलाई होस् वा प्रदेश सरकारलाई के सल्लाह दिन चाहनुहुन्छ र तपाईँको गुनासो के छ त्यो बताइदिनुहोस्।
यो बजेट फ्रिजको कुरा गर्दाखेरि जस्तो बजेट लास्ट आउनु भने अब जस्तो अब असार लाग्यो अथवा जेठको अन्तिम अन्तिमतिर बजेट कुनै कुनै शीर्षकको त्यसरी निकासा भइदिन्छ। त्यसलाई इभन सूचना प्रकाशन गर्न सुद्धा टाइम पुग्दैन। त्यस्तो किसिमका जुन अहिले तत्काल गर्न पहिल्यै नआइकन पछि आर्थिक वर्षको अन्त्य अन्त्यतिर रिलिज भएका बजेटहरू चाहिँ त्यस्ता खाले शीर्षकका बजेटहरू चाहिँ टाइम नपुग्ने भएर मात्रै त्यो फ्रिज हुने हो, अन्यथा हामीले भ्याए जति कामहरू छन् हामीले सबै गरेका छौँ। अब अर्को कुरा गर्दाखेरि यो वित्तीय सामान्यकरणको कुरा सुरुमा जुन तोकेर आएको हुन्छ वित्तीय सामान्यकरण, अब त्यही अनुसार हामीले एलोकेट गरेका हुन्छौँ, बजेट दिएका हुन्छौँ अथवा योजना बनाएका हुन्छौँ। योजना कार्यान्वयन भइसकेको स्थिति हुन्छ, त्यसपछि बिचमा घटेर आइदिन्छ। अब यता कार्यान्वयन भइसकेको हुन्छ अनि यता पैसा त्यहाँ सामान्यकरण पैसा घटेपछि अब त्यसको लोड चाहिँ नगरपालिकाको आन्तरिक स्रोततिर पर्छ। यो समस्या हो। अनि अर्को प्रत्येक वर्ष नि अब ट्रेन्ड के देखेको छ भने सामान्यकरणको पैसा चाहिँ घटाउँदै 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 लाने अनि सशर्त चाहिँ बढाउँदै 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 जाने। यसो गर्दाखेरि यो ग्राउन्ड लेभलमा जस्तो हामी स्थानीय तहमा छौँ, स्थानीय तहको वास्तविक आवश्यकता के हो भन्ने कुरा माथि बसेर बुझिँदैन, त्यसको लागि फिल्डमै आउनुपर्छ होइन। त्यो उहाँहरूले नबुझेको भए सशर्त अब माथि लादिएको जस्तो हुन्छ, कुनै कुनै कार्यक्रममा चाहिँ लादिए जस्तै हुन्छ, हामीलाई आवश्यक नभए पनि आइरहेको हुन्छ। र जुन आवश्यक पर्ने कार्यक्रम त हामीले गर्नुपर्ने हो, त्यो सामान्य वित्तीय सामान्यकरण गर्ने कामहरू गर्न सकेको हुँदैन। योजना बनाएको हुन्छ, यति आउँछ भनेर सोचिन्छ, पछि माथि केन्द्रबाट घटेर आइदिन्छ। यो समस्या छ अहिले विशेष गरी।
म्याडम, तपाईँसँग मेरो अब हजुर महिला पनि हुनुहुन्छ र अहिले बरहथवा नगरपालिकामा उपस्वास्थ्य चौकी, बर्थिङ सेन्टर र अहिले त झन् ठुलो नगर अस्पताल सञ्चालन गर्ने अहिले तर्खरमा हुनुहुन्छ र अस्पताल भनेको पुरुषभन्दा बढी हैन, खास गरेर महिलालाई कुनै पनि बेला आवश्यक पर्ने अवस्था पनि देखिएको छ हाम्रो समाजमा। प्रसुति पीडा होस् वा जुनसुकै बेला अब महिला भएपछि घरमा अब दिनरात काम गर्ने भएपछि र तपाईँ महिलाहरूबिच एउटा लोकप्रिय पनि हुनुहुन्छ, तसर्थ यो स्वास्थ्यको अवस्था बरहथवा नगरपालिकामा के छ? महिला मैत्री छ कि छैन? बालबालिका मैत्री छ कि छैन? नगर अस्पताल अब सञ्चालन गरिराख्नु भएको छ, त्यो नगर अस्पतालमा के के सेवा छ म बरहथवाका जनताहरूले अब जान्न चाहन्छ, त्यो बताइदिनुहोस्।
धन्यवाद। एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। सायद यो प्रश्न छोड्नुहुन्छ कि जस्तो लागेको थियो, राखिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद भन्दै एकदमै सिरियसली कुरा हो। वास्तवमा महिलाहरू कतिपय कुराहरू बताउन नचाहेर वा आफूले भित्र दबाउन सक्ने क्षमता चाहिँ बढी भएर धेरै कुराहरू महिलाका स्वास्थ्य सम्बन्धी समस्याहरू बढी देखिन्छन्। र जहाँसम्म हो एउटा महिलाले एउटा पार्टमा चाहिँ महिला अलिकति अगाडि नै छ, जो कि प्रसव चाहेर पनि पुरुष साथीहरूले त्यो खालको अवसर पाउनु भएको छैन। त्यो खालको स्थितिमा महिलाहरूको व्यथा कथा चाहिँ एउटा महिला नेता भएको कारणले मलाई यहाँले जो प्रश्न राख्नुभयो एकदमै वास्तवमा त्यो कुरा सही र सत्य पनि हो। र जहाँसम्म नगर अस्पताल सञ्चालन हुँदैछ भन्ने भन्दा पनि भइसकेको छ, नगर अस्पताल सञ्चालनको क्रममा पनि छ र यहाँले बुझ्न सक्नुहुन्छ। मैले आफ्नो बढाइ र आफ्नो ठाउँको विषयमा मैले आफैले प्रशंसा गर्नु उचित नहोला र यहाँहरूले अझ त्यो सम्बन्धित ठाउँमै गएर हेर्दा हिजो र विगत र आज के छ भन्ने कुराको फरक पनि पाउनुहुनेछ। तथापि पनि मलाई लाग्छ भर्खरै नगर अस्पताल सञ्चालन प्रक्रियालाई अगाडि बढाउनको लागि हामीले झन्डै 11 सिटहरूमा एमडिजिपी लगायत गाइनोकोलोजिस्टदेखि लिएर हामीले एनेस्थेसिया, एक्सरेको लागि हामीले होइन गरेर यसरी हामीले नर्स सहितको, त्यसपछि हामीले मेडिकल अधिकृत सहितको हामीले भ्याकेन्सीहरू निकाल्यौँ, जसमा 11 सिट निकालेको थियौँ। त्यसको फुलफिल गर्ने कामहरू हामीले गरेका छौँ। जहाँसम्म कि हामीले स्वास्थ्य बिमालाई पनि सञ्चालन गर्नको लागि फार्मेसीतर्फ पनि हामीले भर्ना प्रक्रिया अगाडि बढाएर अहिले मलाई लाग्छ बरहथवा नगरपालिकाको अस्पताल नगर अस्पताल मात्रै बरहथवा नगरवासीको अस्पताल नभएर बागमतीवासीको पनि अस्पताल, बसपरियावासीको पनि अस्पताल, धनकोलवासीको पनि अस्पताल, यसरी सबै वरपरका छिमेकी जिल्ला नगरहरूका पालिकाहरूको एउटा अस्पतालको रूपमा अगाडि बढेको मैले महसुस गरेको छु। र मलाई लाग्छ त्यहाँ अहिले बिरामीको फ्लोर पनि बढ्दो अवस्थामा छ र जो बिरामी त्यहाँ गएको छ हामीसँग भएको दक्ष जनशक्तिको कारणले उहाँहरूको इलाज हामीसँग भएको स्रोत र साधनले भ्याएसम्म उहाँहरूले गरिरहँदा केही जस पनि हामीले प्राप्त गर्न सफल भएका छौँ। र अब हामी निकट भविष्यमै महिलाको एकदमै महत्त्वपूर्ण विषय भनेको धेरै महिलाहरूको अहिले मृत्युदरलाई हेर्ने हो भने नवजात शिशु होस् या आमाको मृत्युलाई हेर्ने हो भने अझै पनि नेपालमा यो दर बढी नै छ।
भनेपछि यो दरलाई घटाउनको लागि चाहिँ हामीले महिलाहरू चाहिँ प्रसवमा परेर समय र ठाउँमा नजिकमा त्यसको उपचार नपाएर चाहिँ जाँदा जाँदै बाटोमा मृत्यु हुने खालको समस्याहरूलाई निदान गर्नको लागि चाहिँ हामीले अब सिएस सहितको प्रसुति सेवा दिनुपर्छ भन्ने ढङ्गबाट हामी अगाडि बढ्दैछौँ। त्यसको लागि हामीले उपकरण खरिदका प्रक्रियाहरूलाई अगाडि बढाएर अब चाँडै नै मलाई लाग्छ त्यो सामग्रीहरू पनि हामीसँग उपलब्धता रहनेछ र त्यसको लागि हामीसँग जनशक्तिहरू हामीले भर्ना प्रक्रिया अगाडि गरेर बढाइसकेका पनि छौँ। र यसरी अब हामी अनि अहिले अन्य दातृ निकायहरूसँग पनि हामी सहकार्य गर्न प्रयासमा छौँ, किनभने स्वास्थ्य यस्तो क्षेत्र हो जहाँ जति लगानी गरे पनि नपुग्ने क्षेत्र हो। मलाई लाग्छ अहिले हामीसँग समृद्ध हस्पिटलको नाउँमा चाहे त्यो टिचिङ किन नहोस्, वीर हस्पिटल किन नहोस्, अन्य सरकारी हस्पिटलहरू किन नहोस्, अझै पनि त्यहाँ जति कुराहरू राखे पनि नपुगेको अवस्था छ भने हामी अहिले बामी सर्ने अवस्थामा छौँ। नगर अस्पताल अब सुरुवाती प्रक्रियामा छ, तर पनि जुन सुरुवात हो, मलाई एउटा कुरा एउटा खुसी पनि लाग्यो। अस्ति निक साइमन एउटा आउनुभएको थियो, उहाँहरूको प्रोजेक्टको तर्फबाट भिजिटको लागि आउनुभएको थियो। आइरहँदा उहाँले धेरै अस्पतालहरू नगर अस्पतालको रूपमा 15 सैया चाहे 5, 10 गरेर बनेका अवस्थामा छन्, झन्डै 57वटा हस्तान्तरण भएको अवस्थामा छ र 34वटा हामीले भिजिट पनि गरिसक्यौँ। तर बरहथवा नगर अस्पतालमा छिर्दाखेरि हामीले यो अनुभूति गऱ्यौँ, यतिको एकदमै स्पिडली मुभ गरेको हामीले अरूलाई पाएका छैनौँ भनेर उहाँहरूले thank you भनेर पनि जानुभयो। त्यसले पनि हामीलाई एउटा ऊर्जा प्रदान गर्यो र मलाई लाग्छ अहिले हामी सबैको एउटा लक्ष्य, हामी सबै जनप्रतिनिधिदेखि लिएर कर्मचारी साथीहरू सबैले चाहिँ स्वास्थ्य शाखादेखि लिएर प्रशासकीय प्रमुखदेखि लिएर लेखादेखि लिएर सबैजनाले कसरी यो चाहिँ हाम्रो एउटा सबैभन्दा आधारभूत सेवा हो, जुन सेवा चाहिँ विपन्न वर्ग जाने ठाउँ हो, अलिकति पैसा हुने हुने खानेहरू भनेको वीरगञ्ज, काठमाडौँ, नारायणघाट खोजिराखेको अवस्थामा हुँदा खानेहरूको लागि चाहिँ हामीले स्वास्थ्यकै लागि चाहिँ धेरै खर्च गरेर बाहिर जान सक्ने अवस्था नरहँदा उहाँहरूले चाहिँ यहाँ सुलभ खालको यदि हामीले स्वास्थ्य उपचार पायौँ भने हामीहरूको लागि सबैभन्दा ठुलो सपना र हामीले गरेको यो राजनीतिक एउटा यात्रा मलाई लाग्छ तिनै वर्गहरूको लागि कसरी समृद्ध ल्याउने, कसरी उहाँहरूलाई सुखी बनाउने, कसरी बरथवावासी चाहिँ एकदम सुखी र सम्पन्न हुन सक्छ भन्ने कुरामा हाम्रो पक्कै पनि ध्यान गएको छ। त्यसैले हाम्रो प्राथमिकीकरणमा नै स्वास्थ्य सेवा एकदमै महत्त्वपूर्ण रहेको छ र हामीले ठुलो लगानी गर्दै अन्यसँग पनि हामी सहकार्य गर्दै यो स्वास्थ्यको लागि पनि प्रदेशसँग सङ्घसँग हामी समन्वय गर्दै अहिले एक्सरे सेवादेखि लिएर हामीसँग ल्याबका कुराहरूदेखि लिएर इमर्जेन्सी सेवादेखि लिएर ओटी सञ्चालन गर्दै अहिले धेरैलाई सेवा दिने कामहरू पनि अगाडि बढेको छ। अझै अब यतिले नै पुग्छ भन्ने कुरामा छैनौँ, हामी अब सुरुवातमा छौँ। भर्खरै अहिले हामी माघ फागुनदेखि नै हामीले डाक्टरहरूको भर्ना प्रक्रिया गरेर अब अहिले हामीले सेवा अलिकति सुचारू गरिराखेका छौँ भने नगर अस्पताल भर्खर साउनदेखि नै हामीले अघिल्लो नगरसभाले पारित गरेर नगर अस्पताल सञ्चालनको प्रक्रिया अगाडि बढाएको छौँ। यसरी टिनको छानाभित्र सेवा लिइराखेको, एउटा प्यारामेडिक्सबाट मात्रै सेवा प्राप्त गरिराखेको जनतालाई आज हामी दक्ष जनशक्तिबाट सेवा दिन पाउँदा हामी खुसी पनि छौँ। नगरवासी पनि केही न केही खुसी नै हुनुहुन्छ होला। सन्तुष्ट त सबैलाई गर्न सकिँदैन, तर आफूले गरेको प्रयासबाट चाहिँ हामी राम्रो गर्दैछौँ, राम्रो हुनेछ भन्नेमा आशावादी पनि छन् र त्योप्रति हाम्रो एकदमै ध्यान पनि गएको छ।
जे होस्, तपाईँको कार्यकालमा अब बरहथवा नगरपालिकाको जनताहरू वीरगञ्ज र जनकपुर स्वास्थ्य सेवाकै लागि जानु पर्दैन।
एकदमै त्यति मात्रै होइन, म हिजो 5को एउटा के अरे भन्छ खोप, पूर्ण खोपको कार्यक्रमको घोषणा कार्यक्रममा म पुगेको थिएँ। त्यहाँ केही दुई चारजना सेवाग्राहीहरू हाम्रा स्वयंसेवीका साथीहरूले बोलिरहँदा म खुसी पनि भएँ। काठमाडौँमा उपचार गरिरहँदा त्यहाँबाट राम्रो नभएको अवस्थामा बरहथवा नगर अस्पतालमा चाहिँ हाम्रो जो गाइनोलोजिस्ट हुनुहुन्छ उहाँ पनि राम्रै डाक्टर हुनुहुन्छ भनेर उहाँलाई लगेर त्यहाँ देखाएपछि चाहिँ उहाँ चाहिँ स्वस्थ अलि राम्रो सुधार भएको कुराहरू सुनिरहँदा त्यो कुराले चाहिँ कता कता एकदम खुसी पनि दिँदो रहेछ। किनभने अब काठमाडौँ जाँदा लाग्ने खर्च यहाँ एक त औषधि पनि निःशुल्क प्राप्त भएसम्मको औषधि प्राप्त पनि गर्नुभयो, आवत जावतको खर्च पनि कम भयो, अर्कोतिर घर अगाडि सेवा प्राप्त गर्दाखेरिको उहाँहरूको अनुहारमा जुन खुसी प्राप्त भयो, मलाई लाग्छ त्यो खुसी उहाँहरूको अनुहारमा मात्रै थिएन, त्यो शब्दले त्यो कुराले म आफैलाई पनि खुसी बनायो। त्यसैले बरहथवा नगरवासीको पक्षमा हामी सधैँ एकदमै उहाँहरूकै लागि उभिनेछौँ, उहाँहरूकै सेवामा समर्पित रहनेछौँ भन्ने कुराको म सन्देश पनि दिन चाहन्छु।
अर्को प्रश्न पुनः प्रमुख प्रशासकीय अधिकृतजीसँग म गर्न चाहन्छु। सर, जस्तै कि अहिलेको अवस्था हाकिमहरू त्रसित छन् भनेर सुनिएको छ, एकदमै अब संवैधानिक आयोगहरू सक्रिय भएको बेला सरकारी कार्यालयहरूमा एक किसिमको डरको माहौल छ, कर्मचारीहरू एकदम त्रसित छ भनेर पनि सुनिएको छ। कतिको डराउनु भएको छ?
पहिलो कुरो जुन डराउने भन्ने कुरो छ, जहाँ गल्ती हुन्छ त्यहाँ डर हुन्छ है। जस्तो अब आयोगहरू सक्रिय हुनु त उहाँहरूको नियमित कार्यक्रम हो, उहाँहरू पहिला पनि सेलो सुस्त त हुनुहुन्थेन, अहिले अलिक बढी जस्तो जहाँ जहाँ बढी त्यस्ता कुकृत्यहरू भएका छन् त्यहाँ चाहिँ उहाँहरूले हात हाल्नु भएको छ, त्यो भएर बढी देखिएको। सक्रियता त उहाँहरूको पहिले नै देखियो। अब आफूले स्वच्छ मनले गर्दा गर्दै कहिलेकाहीँ त्रुटि भयो भने अब त्यसलाई त मानवीय त्रुटि हो, गल्ती भनेको मान्छेबाट हुन्छ भन्ने हिसाबले लिन सकिएला। तर जब गल्ती गरिँदैन भने यो आत्तिने डराउने भन्ने चाहिँ हुनुहुन्छ जस्तो लाग्दैन मलाई, किनभने गल्ती नगरेपछि किन डराउने भन्ने हुन्छ। त डराउने यदि काहीँ हुनुहुन्छ भने केही त्रुटि होला र गल्ती भएर पो डराउनु हो कि भन्नेतिर पनि हेर्न सकिन्छ।
हजुर आएको 2 साल पुग्न लागेको छ यस पालिकामा, बरहथवा नगरपालिकामा, र अहिले के देखिएको छ भने काम गर्ने मान्छेलाई खुट्टा छेक्ने है, जस्तै कि अब तपाईँलाई राम्रै काम भएको छ भए पनि संवैधानिक आयोगहरूमा उजुरी गरिदिने, दुख दिने नियतले उजुरी गर्न लाउने गर्ने, यस्तोबाट पनि अब कर्मचारीहरू अब एक किसिमको निराशा पनि देखिएको छ। तपाईँसँगै मात्र होइन, यो धेरै कर्मचारीहरूले गुनासो नै एक किसिमको गरेको छ होइन। यसप्रति हजुरको सल्लाह के छ? हजुर एउटा अनुभवी मान्छे पनि हुनुहुन्छ, त्यसकारण हजुरसँग सोधेँ।
यहाँले एकदम समसामयिक प्रश्न गर्नुभएको छ। यो जुन काममा भुक्तानी भएको छैन अथवा कुनै काम सुरुवातै गरिएको छैन, सम्झौतै भएको छैन, त्यस्तोमा समेत मुद्दा अख्तियारमा यो केन्द्रमा अथवा बर्दिवासमा दिने गरेको यहाँ देखेको त्यस्तो थुप्रै छन्। अब अहिलेसम्मको रेसियो हेर्दा झन्डै झन्डै दिनको 3टासम्म भनेपछि महिनाको 60-70वटा 80वटा जति आउने गरेको छ। अनि तिनीहरूको जवाफ लेख्न समय पुगिरहेको छैन। एक त जवाफ लेख्ने समय पुगिरहेको छैन, त्यसको लागि सबै त्यो डाटाहरू हेर्नु पऱ्यो, पहिला कागजहरू पल्टाउनु पऱ्यो, त्यसलाई प्रमाणीकरण गरेर पुऱ्याउनु पऱ्यो। अनि यो जवाफ लेख्दै गर्दाखेरि यो हाम्रो नियमित अफिसको चाहिँ धेरै डिस्टर्ब भएको छ, अफिसको कार्य गर्नलाई धेरै नै बाधा पुगिरहेछ। अब संवैधानिक निकायबाट सोधेर आइसकेपछि हामीले जवाफ दिने हाम्रो कर्तव्य हो। तर कस्तो लाग्छ भने आफ्नो व्यक्तिगत विचार, अलिकति यो ताकेता गर्ने चिठी पठाउने भन्दा पनि एकचोटि उहाँहरूले फिल्डमै आएर के रहेछ त वास्तविकता, यो उजुरी सत्य रहेछ कि झुटो रहेछ भन्ने हिसाबले उहाँहरूले आफ्नो तरिकाले, उहाँको आफ्नो तरिकाले सिस्टमहरू होला होइन, उहाँहरूले त्यसरी बुझेर मात्रै जब फ्याक्ट फाइन्डिङ हुन्छ नि, हो रहेछ यो, यहाँ चाहिँ केही गल्ती भएको छ भन्ने भयो भने पत्राचार गर्ने, अन्यथा त्यस्ता त्यो बेनामीहरू उजुरीहरू हुन्छन् त्यसलाई चाहिँ अलिकति उहाँहरूले कन्ट्रोल गरेदेखि हामीलाई काम गर्न पनि सहज हुन्छ, अलिकति समय पनि पाइन्थ्यो। यो बिचमा चैत र फागुन चैतमा त लगभग लगभग हाम्रो कामै त्यही भयो, अख्तियारको जवाफ पठाउने मात्रै कामहरू भयो। जब कि अघि मैले भनेँ नि, जुन काम सुरुवातै भएको छैन त्यसमा पनि भ्रष्टाचार भन्छ, जुन काम पेमेन्टै भएको छैन त्यसमा त्यति बाँडेर खायो भने त्यस्ता अनर्गल प्रचारहरू चाहिँ भइरहेछ। अब यसलाई चाहिँ सम्बन्धित निकायले पनि अलिकति फिल्टर गर्नुपर्ने हो कि भन्ने आफूलाई लाग्छ।
मेयर साहब, जस्तै अब कृषिको लागि बरहथवा नगरपालिका, अब व्यावसायिक खेतीको लागि बरहथवा नगरपालिका, माछा पालनको लागि बरहथवा नगरपालिका, उखु खेतीको लागि बरहथवा नगरपालिका, होइन गहुँ खेतीको लागि बरहथवा नगरपालिका, सबैमा अब बरहथवा नगरपालिकाको नाम मात्रै आउन थाल्यो। तर तपाईँ माथि एउटा आरोपहरू पनि लाग्ने गरेको छ। यहीँका जनताहरू के भनेको छ भने अब नगर प्रमुखले मोटर चाहिँ आफ्नो पार्टीको मान्छेलाई दियो रे है होइन, अनि हामी अरूहरूलाई त त्यो के बिजुली बत्तीको पनि निःशुल्क बिल तिरिदियो, हाम्रो तिरिदिएन। अब यहाँका किसानहरूको केही किसानहरूले गुनासो गरेको छ, यसप्रति हजुरको के भनाइ छ?
एकदमै यो मलाई लाग्छ बरहथवा नगरपालिका यहाँले भने जस्तै कृषि उपजको भण्डारको पालिका हो र यहाँ यो खेती हुने र यो खेती नहुने भन्ने छैन। यहाँ तरकारी खेतीदेखि लिएर दलहन बालीदेखि लिएर नगदे बालीदेखि लिएर खाद्यान्न बालीसम्म उब्जिने ठाउँ हो। त्यसैले पनि मलाई लाग्छ यहाँहरूले किताब पल्टाएर हेर्न सक्नुहुन्छ, बरहथवा नगरपालिकाले कृषि विद्युतीकरण, किसानको नितान्त उत्पादन क्षेत्रलाई एकदमै कम लागतमा चाहिँ कसरी बढी फाइदा लिन सक्छ भन्ने ढङ्गबाट सरकारले दिएको जुन सब्सिडी हो, विद्युतको सब्सिडी, त्यो सब्सिडी चाहिँ किसानको घर घरसम्म कसरी पुर्याउन सकिन्छ खेत खेतसम्म कसरी लान सकिन्छ भन्ने ढङ्गबाट हामीले यसलाई एकदमै गम्भीरताको साथ लिएका छौँ र हाम्रा बजेट नीति कार्यक्रम त्यही ढङ्गले अगाडि बढेको पनि छ। र जहाँसम्म आरोप हो, मलाई लाग्छ यो नगरपालिका यहाँले पत्ता लगाउन सक्नुहुन्छ, बरहथवा नगरपालिकाको मेयर, मलाई के लाग्छ भने म यो पार्टीको मेयर हुँ भन्ने भन्दा पनि म बरथवावासीको मेयर हुँ भन्ने मैले पहिला बुझेको छु। र मलाई मत दिएको मतको आधारलाई हेर्ने हो भने पनि पार्टी त मेरो आधार स्तम्भ छँदैछ, तथापि पनि अन्य पार्टीले पनि जुन भरोसा र विश्वासका साथ सहयोग गरेर आज यो ठाउँमा पुर्याउनु भएको छ, मेरो कर्तव्य र दायित्व के रहन्छ भने मैले सबैलाई समानताको व्यवहार गर्न जान्नुपर्छ। हो, त्यसमध्ये नितान्त कसलाई जरुरी छ, कसलाई बढी दिनुपर्छ, कसलाई आवश्यक छ भन्ने कुरामा पनि त्यसका प्रक्रियागत कुरा छन्। नगर प्रमुखले यो मेरो मान्छे हो, यसलाई दिन पाउनुपर्छ भन्ने खालको प्रक्रियागत त्यो खालको समस्या मलाई लाग्छ दिनु पाउन खालको त्यो खालको कतै पनि कार्यविधि छैन। हाम्रो सिस्टमले बोल्ने कुरा हो, सिस्टमले दिने कुरा हो, सिस्टमभित्र जो छिर्नुभयो र यहाँ समस्या कहाँनिर छ भने प्राप्त गर्नको लागि पनि जुन एउटा कार्यविधि बनाएको छ त्यो कार्यविधिभित्र छिर्न नसक्दाखेरि कतिपयले वास्तवमा प्राप्त गर्न नसक्नु भएको अवस्था पनि छ। त्यसैले उहाँहरूलाई त्यो कार्यविधिभित्र नजानेरै नछिरेको पनि कोही हुनसक्छ, कोही जानकारहरूले बढी त्यो कुराको फाइदा लिएको हुनसक्छ। तर यसरी डबलिने, खप्टिने र आफ्नो पार्टीकोलाई दिने भन्ने कुरा चाहिँ यो चाहिँ मिथ्या हो। मलाई लाग्छ मबाट त्यस्तो खालको कुरा हुन सक्दैन। बरु सकेसम्म आफ्नो नगरबाट भएको सेवा सुविधा दिन सक्ने भन्दा पनि बाहिरबाट पनि कति के गर्न सकिन्छ भन्ने कुरामा सहकार्य, समन्वय र उहाँहरूसँग चाहिँ हाम्रो कसरी हुन्छ अगाडि हाम्रो बरथवावासीले चाहिँ बढीभन्दा बढी लाभ लिन सकोस् भन्ने ढङ्गबाट नै हामी लागिराखेका छौँ। र जहाँसम्म शुल्कको विषय छ, शुल्कमा त अहिले हामी अलिकति प्राविधिक कारणले गर्दाखेरि हामीले जुन खालको विद्युतको टेन्डरहरू एनईसँग गऱ्यौँ, उहाँहरूसँग अहिले अख्तियारकै कारणले गर्दाखेरि ट्रान्सफर्मर दिनुपर्ने ट्रान्सफर्मर सम्झौता अनुसार हामीलाई दिन सक्नु भएको छैन। किनभने 100 मेगा 100 कति वाटको सायद दिनुपर्ने, केबीको 100 केबीको ट्रान्सफर्मर दिनुपर्ने, त्यो चाहिँ उहाँहरूसँग अहिले मुद्दाको कारणले उपलब्धता नभएको कारणले हामीले हाम्रा हाइटेन्सनका एचटी टावर जति पनि पोलहरू गाडिसकेको अवस्था छ, लाइन तानिसकेको अवस्था छ, त्यहाँ चाहिँ ट्रान्सफर्मर फिट गर्न नसकेको कारणले, प्राप्त नभएको कारणले, हाम्रो सम्झौता अनुसार अहिले नआइसकेको कारणले गर्दाखेरि त्यो काम अलिकति विलम्ब भएको छ। र सायद मलाई लाग्छ 19वटा ट्रान्सफर्मर अहिले बरथवाको 18वटामा जडान हुन गइराखेको छ, हाम्रो सम्झौता त्यही अनुसार छ। र यस वर्षको बजेटमा पनि हामीले अत्यधिक प्रमुखताको साथ चाहिँ हामीले कृषि विद्युतीकरणलाई नै जोड दिएका छौँ। र अहिलेसम्म निःशुल्कका विषय जहाँ आएको छ, मैले आफ्नो मान्छेलाई निःशुल्क दिने वा अरूलाई नदिने भन्ने हुँदैन। हामीले एउटा सोच बनाएका छौँ, भोलि हामीले यदि ट्रान्सफर्मर जडान पश्चात एउटा युनिटबाट लाइन छोडिसकेपछि त्यहाँका किसानलाई केही सब्सिडी सरकारले दिएको छ भने त्यो सरकारले दिएको सब्सिडीभित्र पनि नगरपालिकाले पनि त्यसलाई एकत्रित प्रणालीबाट चाहिँ विद्युतलाई चाहिँ सञ्चालन र त्यसको कार्यान्वयन र त्यसको तिर्नुपर्ने कुराहरूमा पनि नगरपालिकाले विचार गर्नेछ भन्ने कुरामा हामीले घोषणा गरेका छौँ। तर अहिले कार्यान्वयनको पाटोमा केही विलम्ब छ, चाँडै निकट भविष्यमै यो प्रक्रिया अगाडि बढ्नेछ र अहिले तत्काल चाहिँ कसैको तिर्ने कसैको नतिर्ने भन्ने कुरा चाहिँ यो झुटो कुरा हो।
धन्यवाद तपाईँले। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्तिममा अब यस पालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग म के भन्न चाहन्छु, हजुरको अब नवीनतम सन्देश यस पालिकाका लागि, सङ्घ सरकारका लागि, प्रदेश सरकारका लागि के हुन सक्छ त्यो बताइदिनुहोस्।
नवीनतम सन्देश भन्दा पनि अब अघि मैले भनेकै कुराहरू नि, यो सामान्यकरणको समयमा आइदियोस्, निकासाहरू समयमा आइदियोस्। निकासा समयमा नआइदिएको कारणले गर्दा हामीलाई धेरै नै अप्ठ्यारो परिरहेको हुन्छ। अब कामहरू भइसकेको हुन्छ तर त्यसको पेमेन्ट गर्न नसकेको अवस्थाहरू हुन्छ। यो एउटा पाटो भयो। अर्को पाटो अब अलिकति जनप्रतिनिधिहरू कतिपयलाई सामान्य सामान्य विषय पनि थाहा छैन होइन। जस्तो सामान्यकरण भनेको कसरी आउँछ, कति कति छ योपालि, विशेष अनुदानमा के के आउँछ, सशर्त भनेको यस्तो कुराहरू जानकारी गराउन एउटा ठुलै खालको 2 दिन 3 दिन अथवा आवासीय तालिम नै त्यो चाहिँ हामी आन्तरिक रूपमा गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। अब यसलाई सन्देशको रूपमा भन्दा पनि हाम्रो आवश्यकताको रूपमा बुझिदिनु होला।
धन्यवाद। यहाँ अब म्याडम हाम्रो नगर प्रमुखजीसँग पनि म मेरो त्यही प्रश्न छ, अब बरहथवा नगरपालिकाका जनताहरूलाई तपाईँ के बताउन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ अन्तमा त्यो भनिदिनुहोस्।
म सर्वप्रथम त तपाईँले आज यो इन्टरभ्यू लिएर सर्वत्र सबैलाई सुन्ने मौका प्रदान गर्नुभएको छ र मैले आफूलाई लागेको कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई विशेष त म धन्यवाद भन्न चाहन्छु। र बरथवावासीलाई म एउटै अपिल र अनुरोध पनि गर्न चाहन्छु, यहाँहरूले दिएको मत पक्कै पनि त्यो मत र त्यो भरोसा र त्यो विश्वासलाई म नगर प्रमुख भइरहँदा या नभइरहँदा पनि, हिजो विगतमा नभएकै कारण नहुँदा पनि उहाँहरूको साथमा रहेकै कारण यो परिणामले आज यो ठाउँमा ल्यायो। र आज म यो सिटमा भइरहँदाखेरि पनि यहाँहरूले दिनुभएको त्यो सम्मानलाई म कदाचित म बिर्सिने सक्ने अवस्था पनि छुइनँ। र मलाई लाग्छ मैले बोल्ने भन्दा पनि यहाँहरूले देखिरहनु भएको छ। सबैले राम्रो नभन्नु होला, तर एकछिन एक्लै बसेर सम्झिँदाखेरि सीमित स्रोत र साधन र अहिलेको परिस्थिति र अवस्थामा बरथवावासीले हरेक क्षेत्रमा एउटा सेक्टरलाई मात्रै होइन कि मलाई लाग्छ स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन या भनौँ न भौतिक संरचना, सामाजिक विकास, यी सबै कुरालाई चाहिँ सँगसँगै विकासको गति चाहिँ एउटा चाहिँ अगाडि एउटा पछाडि हुनु हुँदैन, सबै सँगै चल्नुपर्छ, अनि मात्रै विकास र समृद्धि सम्भव छ भन्ने ढङ्गबाट हामी लागिराखेका छौँ। सम्पूर्ण जनप्रतिनिधि त्यही ढङ्गबाट हामी अगाडि बढ्दैछौँ र मलाई लाग्छ कार्यालय पनि त्यही ढङ्गले अगाडि बढिरहेको छ। हिजो विगतका समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सक्छौँ, हिजो विगतको गुनासोहरूलाई कसरी हामी कम गर्न सक्छौँ र अहिले देख्ने गरी विकास र नदेख्ने गरी पनि विकास, कोही दिगो विकासको लागि केही समय लाग्ला, केही चाहिँ तत्कालीन पनि देख्न सक्छ होला, त्यो कुरा चाहिँ हामी जनताको समक्ष बुझाउँदै हामीले आफ्नो कामलाई अगाडि बढाएको छौँ र बढाउने कोसिसमा पनि छौँ। र मलाई यही भरोसा छ, म यही भन्न चाहन्छु सम्पूर्ण नगरवासीहरूले यहाँले गरेको भरोसालाई पक्कै पनि भरोसालाई चाहिँ हामी बेकार भनेर पश्चातापमा जान दिन नसक्ने अवस्था बनाउनको लागि हामी सदैव तत्पर छौँ। यिनै कुराहरूको लागि चाहिँ म सबैलाई अपिल र अनुरोध पनि गर्न चाहन्छु।
हस् दर्शकवृन्द, आजको लागि स्थानीय संवाद कार्यक्रमबाट म बख्तियार अली सहित बरहथवा नगरपालिकाका नगर प्रमुख कल्पना कुमारी कटवाल र प्रमुख प्रशासकीय अधिकृत ऋषि प्रकाश सिटौलालाई पनि बिदा दिनुहोस्। नमस्कार।